रहेको छ, कतिपय यहाँको पनि बजारमा थन्किएको छ, मुसाले खाइसकेको छ। हामी बाध्य भएर बसेका छौँ र हामीले यो सरकारलाई पनि अहिले चाहिँ करतिर भनेर सरकारले पनि भनिरहेको स्थिति छ। यस्तो बेलामा चाहिँ अब व्यवसाय सञ्चालन गर्नुपर्छ, सामाजिक दूरी कायम गरेर हामीले चाहिँ अब व्यवसाय सञ्चालन गर्नुपर्छ, अर्थतन्त्रलाई यसलाई चलायमान बनाउनुपर्छ र यो चाहिँ एउटा चाहिँ कोरोनासँग चाहिँ हामीले प्रतिस्पर्धा गर्दै जित्दै हामीले सामाजिक दूरी कायम गरेर चाहिँ र अति आवश्यक स्वास्थ्य उपकरणहरू हामीले चाहिँ युज गरेर लगाएर चाहिँ अब हामी पसलहरू सञ्चालन गर्नुपर्छ र यसले चाहिँ सरकारलाई पनि फाइदा हुने हो। यो चाहिँ विरोध गरेको, यो विरोध स्वरूप गर्न खोजेको होइन, यो जीविकोपार्जन गरेको। त्यस कारणले हामी लामो समयदेखि लकडाउनमा बसिसकेपछि अहिले जीविकोपार्जन गर्नलाई मात्रै पनि गाह्रो परेका बेलामा यो तिन तिन ठाउँको चाहिँ बुझाउन पर्ने पैसाका कारणले गर्दाखेरि, रकमका कारणले गर्दाखेरि हामी अप्ठ्यारोमा परेको हो र त्यो अप्ठ्यारो स्वरूप बाध्यता भएर हामीले अहिले पसल खोल्ने चाहिँ निर्णय हिजो हाम्रो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको बैठकले निर्णय गरेको छ र त्यही अनुरूप आज हामी चाहिँ पसल खोल्न भनेर आएका छौँ। यदि यसमा सरकारलाई कतै असहयोग भए जस्तो लाग्छ, सरकारलाई को चाहिँ लकडाउन तोडिए जस्तो लाग्छ, त्यस्तो हो भने आम व्यवसायीहरूलाई, उद्योगीहरूलाई सरकारले एउटा विकल्पसहित कि तपाईँहरू लकडाउनमा जानुहोस्, तपाईँहरू बस्नुपर्छ, विश्वका मुलुकहरूले गरे जस्तै सरकारले पनि, नेपाल सरकारले पनि तपाईँहरूको लागि यो राहत स्वरूप प्याकेज ल्याइएको छ, राष्ट्र ब्याङ्कहरूले यो प्याकेज ल्याइएको छ र घरबेटीज्यूहरूले पनि तपाईँहरूको लागि यो प्याकेज ल्याइएको छ भनेर घोषणा भएपछि हामी शान्तिपूर्ण ढङ्गले बस्छौँ, यसमा चाहिँ कुनै आपत्ति छैन। अहिले यो विरोध गरेर हामी साङ्केतिक गर्न आएको होइन, हामी बाध्यता भएर बाध्यवश हामी चाहिँ आफ्नो सटर सञ्चालन गर्नका निमित्त आएका हौँ। यसले गर्दाखेरि सरकारलाई यो चाहिँ राहत नै हुन्छ, सरकारलाई यसलाई चाहिँ सहयोग नै हुन्छ, यसमा चाहिँ ध्यान जानुपर्छ।
जस्तै अब पसल सञ्चालन गर्ने यो बाध्यताले गर्दाखेरि चाहिँ पसल खोल्दैछ पुरै कोभिड-19को जोखिम एकातिर छ। नेपालको अवस्थामा हेर्ने भने 300 दुनियाँभरि अरू सब यो चाहिँ जोखिम सङ्क्रमितहरूको सङ्ख्या पनि बढेको अवस्था छ। यस्तो विषयमा चाहिँ अब धेरै कुराहरू हुन्छ, डरदेखि कुराहरू या चाहिँ आउने चाहिँ अवस्थाहरू या भोलि चाहिँ लकडाउनलाई पनि अस्वीकार गर्छ, फेरि लकडाउनलाई सञ्चालन गर्दाखेरि त्यसबाट फेरि सावधानी अपनाउनु पर्ने जोखिमका कुराहरू पनि रहन्छन्, त्यसमा चाहिँ तपाईँको चाहना।
होइन, यसमा हामी 21औँ शताब्दीका नेपाली हौँ, हामी चेतनशील छौँ, हामीलाई चेतनाले भरिएको छ। त्यस कारणले सामाजिक दूरी सबै आफूले बाँच्नुपर्छ भन्ने सबै हामीमा चेतना भइसकेको कारणले सामाजिक दूरी कायम गरेर एउटा कोरोना भाइरस सम्बन्धी हामीले चाहिँ शिक्षा ज्ञान पनि हासिल गरिसकेको हुनाले सामाजिक दूरी कायम गर्दै हामीले आफ्नो सुरक्षा आफै गर्दै व्यवसाय सञ्चालन गर्छौँ। यो आम नेपालीले बुझ्नु पनि पर्छ। यति बेला यो सङ्कटको घडीमा हामी आफै सुरक्षित भएर चाहिँ कसरी व्यवसाय सञ्चालन गर्ने, कसरी अर्थतन्त्रलाई चलायमान बनाउने र कसरी हाम्रो मुलुकलाई चाहिँ फेरि पुनः एउटा चाहिँ त्यो रूपमा ल्याउने भन्ने कुरामा हामी जानुपर्छ। यसमा चाहिँ हामीले कोभिड-19लाई हामीले चाहिँ अपहेलना गरेको या त्यसलाई चाहिँ गरेको होइन, हामी सामाजिक दूरी कायम गर्दै चाहिँ यसमा गर्नुपर्छ। आम नेपाली जनताले, आम हामी सबै व्यवसायी उद्योगीहरूले पनि यो कुरा बुझ्नुपर्छ र त्यसलाई सुरक्षाको घेरामा राख्दै हामीले काम गर्न आवश्यकता छ र हामीले काम पनि गर्नुपर्छ। मलाई फेरि पनि भन्न मन लाग्छ कि सरकारलाई यसो गर्दाखेरि सहयोगै पुग्छ, यसमा घाटा हुँदैन। त्यस कारणले गर्दाखेरि यो पहिले नै एउटा चाहिँ भिजनसहित एउटा प्याकेजसहित सरकारले दिनुपर्थ्यो, त्यो नदिनका कारणले आज चाहिँ गुजुल्टिएर बसेको, भित्र पुकिएर बसेको, एउटा चाहिँ पीडामा बसेको आज तपाईँको यही केही दिन हेर्ने भने पनि यिनै कारणले आत्महत्या गर्नेको सङ्ख्या बढ्दै जान्छ, मानसिक तनाव रोगी बढ्दै जान्छ र देशमा चाहिँ तपाईँको अब व्यवसायी र उद्योगहरू झन्झन धराशायी हुँदै जाने भएको हुनाले अब यो विकल्प नरहेको देखेर नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ यो ठहर रह्यो र यसमा चाहिँ सरकारले पनि यसमा समर्थन गर्नुपर्छ र सरकारले पनि ठिकै हो व्यवसायीहरूले उठाएको कुरा भन्नुपर्छ र हामीले पनि सरकारलाई फेरि पनि आग्रह गर्छौँ, किनभने यो अर्थतन्त्र चलायमान बनाउनका निमित्त यो आवश्यक छ।
व्यवसाय सञ्चालन गरेनौँ भने अब एकदमै हामीलाई अप्ठ्यारो स्थिति परेर जान्छ भन्ने एउटा हाम्रो निष्कर्ष रह्यो। र हिजो हामीले निर्णय गरे अनुरूप आज 8 बजेबाट 11 बजेसम्म हामीले पसल खोल्ने निर्णय गऱ्यौँ र पसल खोल्दाखेरि यो अर्थतन्त्रलाई चलायमान हुन्छ। हामीले अहिले आइपरेका तिनवटा कुराहरूलाई हामीले मेरुदण्ड बनाएका छौँ। एउटा घरबेटीहरूले घरभाडा लिने माग्ने र ब्याङ्कहरूले ब्याङ्कको किस्ता र ब्याज माग्ने र सरकारले चाहिँ कर माग्ने र यति बेलाको यो अवस्थामा र हामीसँग भएको कामदारहरूलाई पनि हामीले राख्नुपर्ने एउटा जटिल परिस्थितिमा हामी आफै पनि जीविकोपार्जन गर्नुपर्ने यति बेलाको स्थितिमा सरकारको निर्णयलाई, सरकारको एउटा उसलाई मान्दै हामीले चाहिँ सामाजिक दूरी कायम गरेर पसल खोल्ने भनेर हामीले एउटा निर्णय गरेका छौँ र त्यही अनुरूप हामीले चाहिँ एउटा सामाजिक दूरी कायम गरेर यसलाई
अब पसल खोलेपछि चाहिँ भिडभाड बढ्छ, कोरोनादेखि चाहिँ तपाईँहरूलाई डर लाग्दैन?
होइन, मैले भनिरहेको छु, हामी 21औं शताब्दीका नेपाली हौँ, हामी सचेत छौँ र हामीले सबै नेपाली हामी सचेत भइसकेको स्थिति छ र कोरोना सम्बन्धी सबैलाई ज्ञान र शिक्षा पनि भइसकेको हुनाले यसमा आउने ग्राहकहरू, कस्टमरहरू र पसल खोल्ने हाम्रा चाहिने साथीभाइहरूले पनि एउटा चाहिने सामाजिक एउटा चाहिने ऊ कायम गर्दै पसल खोल्नुहुन्छ र अति आवश्यक वस्तुहरू उहाँहरूले राख्नुहुन्छ।
सङ्क्रमणको जोखिम त तपाईँहरूलाई पनि भयो नि त।
एउटा मापदण्ड हामीले चाहिँ तयार गरिरहेका छौँ, त्यो मापदण्ड अन्तर्गत चाहिँ उहाँहरू रहेर पसल सञ्चालन गर्नुहुनेछ र यसले चाहिँ अर्थतन्त्रमा एउटा चलायमान बनाउँछ र सरकारलाई जहाँसम्म यसले चाहिँ एउटा सकारात्मक एउटा चाहिँ सरकारका लागि सहयोगी पनि बन्न सक्छ र हामीले सोचे जस्तो र जीविकोपार्जन गरे जस्तो एउटा माहौल पनि सिर्जना हुन्छ भन्ने हामीले बुझेर हामीले आजबाट चाहिँ यो खोलिरहेका छौँ। मैले सुनिरहेको छु ठाउँ ठाउँमा अब हाम्रो चाहिँ प्रशासनले चाहिँ अहिले पसल नखोल्नुहोस् भन्दै हिँडेको पनि मैले बुझिरहेको छु। म सरकारलाई आग्रह पनि गर्न चाहन्छु, हामी 21औं शताब्दीका नेपाली हौँ, हामी चेतनशील छौँ, हामी कुनै त्यस्तो खालको गडबड, त्यस्तो खालको अनावश्यक हामी गर्दैनौँ। एउटा सचेत भएर सचेत नागरिकको हैसियतले एउटा यसलाई चाहिँ कोभिड-19लाई मध्यनजर गरेर हामी पसलहरू सञ्चालन गर्छौँ। हामी यस अन्तर्गत हामी जान्छौँ।
म यहाँ रञ्जना
यो चाहिँ कति समय हुन्छ? बिहानदेखि बेलुकैसम्म हो कि?
हामी बिहान चाहिँ 8 बजीदेखि 11 बजीसम्म हामीले सञ्चालन गर्ने भनेका छौँ र सँगसँगै अहिले अब हामी सरकारका विभिन्न निकायहरूसँग, विभागहरू पनि हामी छलफलको लागि जान्छौँ र त्यो छलफलसँगै जति हामीलाई जे जस्तो कुराहरू आउँछ त्यो अन्तर्गत हामी चाहिँ फेरि भोलिबाट अर्को रूप हामीले गरेर गर्छौँ।
हो त, यहाँ भइरहेछ, यहाँ पसल खोलिरहेछन्, यहाँ व्यवसायहरू भेला भएको छन्, यहीँ छु त म। आउँछौ? ए ल, धेरै छन् यहाँ पत्रकारहरू। पसल खोल्ने निर्णय गर्नुभएको छ, लकडाउन उल्लङ्घन गर्ने निर्णय गर्नुभएको छ, किन चाहिँ गर्नुभयो?
अब यसलाई जुन किसिमको व्यवसायीले एउटा पसल खोल्ने जमर्को गरेको छ, यसलाई चाहिँ उल्टो अर्थमा नलिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। किनभने यो लकडाउनको अवज्ञा होइन, यसलाई लकडाउनको अवज्ञा भनेर सोच्नु अलिकति म त्यो पक्षमा छैन। त्यसले गर्दाखेरि यो चाहिँ सहयोगी रूपमा जुन किसिमको व्यवसायीले पसल सटर खोल्ने एउटा उ गरिरहेको छ, जमर्को गरिरहेको छ, यसलाई चाहिँ यो अर्थ चलायमान हुने र अलिकति यसले चाहिँ लकडाउनको अवज्ञा भनेर जुन आएको छ त्यसलाई म मान्दिनँ। किनभने नेपाल सरकारले न्यूनतम तोकेका सुरक्षा संयन्त्रहरू, सामाजिक दूरीहरू सम्पूर्ण व्यवसायले पालना गर्नेछौँ भनेर हामीले ठेकेबाट जनाइसकेको अवस्थामा यसलाई लकडाउनको अवज्ञा भन्न मिल्दैन। त्यसले गर्दाखेरि अहिले जुन किसिमको व्यापारी व्यवसायहरू तनावको रूपमा रहिरहेको छ, ट्याक्सको कुरा आइरहेको छ, घर भाडाको कुरा आइरहेको छ, ब्याङ्कको बाट फोन आइरहेको छ, यी तमाम कुराहरूले गर्दाखेरि व्यवसायी अब ढोकाभित्र बन्द रहनु हुँदैन र यसले एउटा चाहिँ अर्थ पनि चलायमान हुँदैन, अर्थ जगतमा पनि यसले नराम्रो असर एउटा दिगो रूपमा जान्छ भन्ने व्यापारीको मनसाय मुताबिक नै अब यसलाई चाहिँ सम्बन्धित पक्षले, राज्य पक्षले अब व्यवसायीलाई ढोकाभित्र थुन्नु हुँदैन, मोडालिटी चेन्ज गरेर, लकडाउनको मोडालिटी चेन्ज गरेर चाहिँ अब बिस्तारै काठमाडौँ उपत्यकालाई सहज बनाउनुपर्छ भन्ने हाम्रो माग रहेको छ।
अनि सरकारले मोडालिटी चेन्ज गर्ने भनेर छलफल पनि सुरु गरिसकेको अवस्था थियो, तपाईँहरू किन हतारिनु भएको?
यसलाई चाहिँ एउटा जुन व्यापारीहरू आज 71औं 72औं दिनको रूपमा प्रवेश गर्दै गर्दाखेरि जुन किसिमको मैले अघि पनि भने तनावग्रस्त रूपमा एउटा व्यवसायी ढोका बन्द गरेर बसिरहेको अवस्थामा अब यो काठमाडौँ उपत्यका जहाँ अब यो लकडाउनको चाहिँ के हुन्छ भने यो तिनवटा जिल्लामा जसरी अहिले अब कोरोनाबाट प्रभावितको एउटा चाहिँ लेभल हुन्थ्यो, वर्गीकरण गरेर काठमाडौँ जिल्लाभित्र बाहिरबाट आउने सम्पूर्णलाई चाहिँ एउटा चाहिँ चेक जाँचको राम्रो व्यवस्था गरेर उपत्यकालाई चलायमान गराइनुपर्छ भन्ने सवालमा चाहिँ आजदेखि चाहिँ सम्पूर्ण व्यवसायीहरूले यो चाहिँ अब यसो आजबाट केही एक घन्टाको लागि भए पनि सुरुवात गरौँ भनेर यो चाहिँ प्रथम चरणको।
अनि सङ्क्रमण अझ बढिरहेको छ, तपाईँहरूलाई पनि चाहिँ सङ्क्रमणको चाहिँ खतरा हुन्छ पसल खोले पछाडि, होइन? कोरोनादेखि डर लाग्दैन तपाईँहरूलाई? पैसै ठुलो कुरो हो।
अब विश्व नै अब कोरोना सहितको व्यापार व्यवसायमा लागिरहेको अवस्था छ। विश्व जगतले नै अब यसलाई चाहिँ अब यसको समय सीमा भन्ने नै रहेन।
कोरोनाको समय सीमा भन्ने नै रहेन, यो 2 महिना, 4 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष रहन सक्ने अवस्थामा अब कतिन्जेलसम्म चाहिँ व्यापार व्यवसाय बन्द गर्ने भन्ने सवाल हो। अब यी सवालमा कि त राज्य पक्षबाट सहयोगको प्याकेजहरू आएको यदि थियो भने व्यापारी घरभित्र बस्न तयार छ, होइन भने यो कोरोना सहितको व्यापार व्यवसाय सञ्चालन गर्नुपर्छ भन्ने सम्पूर्ण व्यवसायीको चाहिँ यो धारणा आएको छ।
चाहिँ नेपाली व्यापारीहरू सबै उत्तरी नाकामा चाइनासँग काम गर्ने सम्बन्धित व्यापारीहरूको केरुङमा चाहिँ 1500 कन्टेनर जति सामान छ, त्यसलाई चाहिँ हामीले खासाबाट घुमाएर लिएर आयौँ भने 20 करोड जति नेपाली पैसा खर्च हुने भयो।
म फिल्डमै छु, एकदमै फिल्डमै छु। अहिले यहाँ सम्पूर्ण टेलिभिजन
त्यसलाई केरुङबाटै ल्याउने अवस्था भयो भने 20 करोड नेपाली पैसा जोगिन्छ र लगभग 18 लाख चाहिँ डलर जोगिन्छ। यसको लागि सरकारलाई म 15 दिन खुल्ला गरेर कसरी पास मिलाउने हो, कसरी ड्राइभर पठाउनु, के गर्दा मिल्छ, त्यसरी चाहिँ नेपाली व्यापारीहरूको सामान चाहिँ जुन डिसेम्बर जनवरीमा हालेको सामान ल्याउनु पाएको छैन, त्यो सामान भेटाउनलाई पहल गरिदिनुको लागि म अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय लगायत सबैलाई अनुरोध गर्न चाहन्छु।
सरको अलिकति परिचय दिनु।
म टपेन्द्र प्रसाद तिमल्सिना, महासङ्घको सल्लाहकार सभापति।